आकाशवाणी समाचार खरसाङको चर्चा चौतारी कार्यक्रममा आज हामीसित उपस्थित हुनुहुन्छ हाम्रो पहाड़का एकजना प्रसिद्ध कवि, समाजसेवी तथा विचारक श्री सुदर्शन प्रधानज्यू। उहाँसित आजको यस अंकमा भारत सरकारले लागू गरेको हालैको लेबर कोड अर्थात श्रम संहिताबारे उहाँसित चर्चा गर्नेछौं। सुदर्शनज्यू, तपाईलाई स्वागत अनि मेरो नमस्कार।
हजुर, मलाई यस चौतारी कार्यक्रममा एउटा अत्यन्त गहन र महत्वपूर्ण विषय लेबर कोड अर्थात् श्रम संहिताबारे चर्चा गर्ने मौका दिनुभएकोमा आकाशवाणी खरसाङलाई पनि मेरो नमस्कार।
श्रोतागण, म प्रस्तोता रोशनी छेत्री श्री सुदर्शनज्यूको अलिक परिचय गराउन चाहन्छु। उहाँ एक नामी कवि हुनुहुन्छ र तपाईहरूलाई थाहा नै छ कि कविहरू जति जति उच्च कोटिको कविता लेखन र वाचन गर्न थाल्छन्, आफ्नो नामको पछाडि एउटा विशेष अलंकार या त विशेषण थप्ने गर्छन्। सुदर्शनज्यू, तपाईले पनि त आफ्नो नामको पछाडि अम्बटे लेख्नुहुन्छ?
हजुर, हो नि, लेख्दै आउँदैछु। यसको पनि एउटा कारण छ। म जुन ठाउँमा जन्मे, हुर्के, बढे, एउटा कविको नाताले मेरो परिचय त्यो ठाउँसित जोडेकै हुनुपर्छ। त्यसैले खरसाङको एउटा रमणीय तथा सुन्दर चिया बगान हो अम्बटिया, त्यो त तपाईहरुलाई थाहै छ।
हजुर
त्यहीबाट मेरो उदय भएको हो र आज श्रमिकहरूको हित र कल्याण सम्बन्धित हाम्रा यशस्वी दूरद्रष्टा प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले हालै घोषित गरेको श्रम संहिता लेबर कोड बारे यस चर्चा सत्रमा भाग लिन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ।
हजुर
अनि अब त्यो लेबर कोड विषयमा अलिकति म यहाँहरूलाई जानकारी गराइहालौँ अघि।
हजुर
हुन त यी चार बुँदे श्रम कानुन पारित गर्नुको पछाडि राष्ट्रिय श्रम एवं रोजगार मन्त्रालयले धेरै लामो कसरत र मन्थन गरेको छ। त्यसै बनेको होइन है, यो एकदमै लामो परिश्रम गरेको छ। कैयन पटक बैठक पनि बसेको छ अनि मात्र निचोड निस्कन सकेको हो यो। यसै सिलसिलामा वर्तमान प्रधानमन्त्री आदरणीय श्री नरेन्द्र मोदी महोदयले भन्ने पनि गर्थे, सत्यमेव जयतेमा जतिको तागत छ नि, श्रमेव जयतेमा पनि उत्तिकै सामर्थ्य छ।
हजुर। तपाई भारतका विभिन्न ठाउँहरूमा गएर कविता वाचन गरिसक्नु भएको छ। दार्जीलिङ पहाड़देखि तराई डुवर्समा पनि विभिन्न साहित्यिक कार्यक्रमहरूमा तपाईले आफ्नो चाखलाग्दो कविता पाठ गरेको हामीले सामाजिक सञ्जाल, समाचार पत्रहरू मार्फत बेला बेलामा हेरिराखेका छौं। भनेपछि सुदर्शनज्यू, प्रधानमन्त्री श्री मोदीले हालै जुन श्रम संहिता लागू गर्नुभयो त्यसबारे तपाई के भन्नुहुन्छ?
हेर्नुहोस्, यहाँ कविताको पनि कुरा आयो, श्रम एक्टको पनि कुरा आयो र म अहिले कविताको कुरालाई अलिक पर थन्काएर यो श्रम एक्ट, लेबर एक्टमाथि अलिकति कुरा राख्छु।
हजुर
हेर्नुहोस्, कुनै पनि देशको विकासमा कृषि अथवा कृषक, उद्योग र श्रमिकको सबैभन्दा ठूलो महत्व र योगदान हुन्छ। यो त तपाईहरुलाई थाहा भएकै कुरा हो, भनिबस्न पर्दैन।
हजुर हजुर
जुन देशमा यी दुवै किसान र मजदुर बलियो हुन्छ, समृद्ध हुन्छ, त्यो देश अवश्य नै बलियो हुन्छ, आत्मनिर्भर हुन्छ अनि विकसित देश बन्न जान्छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकल्याण तथा जनहितैषी निर्णयहरू र योजनाहरूका लागि जानिन्छ। भारतलाई 2047 सम्ममा एउटा विकसित राष्ट्र, आत्मनिर्भर राष्ट्र, शक्ति सम्पन्न राष्ट्र बनाउने ठूलो कल्पना बोकेर काम गर्दै हुनुहुन्छ उहाँले।
प्रधानमन्त्रीजी।
हजुर, प्रधानमन्त्रीज्यूले। त्यसैले उहाँको प्राथमिकता देशका किसान, देशका श्रमिक, देशका नारी अनि देशका युवाहरूको विकास सर्वोपरि रहेको छ। महिला, युवा र किसान कल्याणका लागि कैयन योजनाहरू चलाइरहेका छन्। श्रमिकहरूका लागि पनि कैयन योजनाहरू चलाइरहेका छन्, जो कुरो तपाईहरुलाई थाहा छँदैछ, होइन?
हजुर हजुर
तर एउटा कुरो म स्पष्ट भन्न चाहन्छु, केवल योजना बनाएर मात्रै किसान, मजदुर, महिला र युवाको विकास भने सम्भव छैन। यसका लागि कानुनी व्यवस्थापन अनि बाधक कानुनहरूलाई पन्छाएर सहज र सरल कानुन बनाउन पनि आवश्यक हुन्छ। योजनाहरूमा भ्रष्टाचार गर्ने विरुद्ध कठोर कारवाही कानुनी प्रावधान हुनपर्छ।
अनि जनकल्याणका लागि कानुनी प्रक्रियाहरू पनि सरल हुनुपर्छ। अब यसलाई म अलिकति व्याख्या गर्दै तपाईलाई म के भन्न चाहन्छु भनेदेखि यसको पनि अब कसो भयो के भयो भन्ने कुरोलाई म अलिकति यसलाई चाहिँ विस्तृत रूपमा भन्छु। न्यू कोड लागू भएपछि, यो जुन चाहिँ श्रम कानुनको न्यू कोड लागू भएपछि सबै वर्गका श्रमिकहरूले न्यूनतम वेतनका हकदार हुन्छन् नै हुन्छन्। यसमा चाहिँ मिनिमम वेजेस भन्छ नि, न्यूनतम वेतन, त्यो पाउनुपर्छ भन्ने छ श्रमिकहरूले।
श्रमिकहरूले।
अब श्रमिक भन्नाले यो कुनै पनि विभागको श्रमिक हुन्छ है, चिया श्रमिक भन्ने मात्रै होइन, कफीको श्रमिक मात्रै होइन, कुनै पनि श्रमिकले। तर त्यसबाहेक पनि भविष्य निधि अर्थात् हामी प्रोभिडेन्ट फन्ड भन्छौँ नि, प्रोभिडेन्ट फन्ड जुन चाहिँ नोकरी सकिएपछि पाउने ग्रेच्युटी इत्यादि सबै सुविधाहरूको हकदार पनि हुनेछन्।
हजुर,
किनभने कति ठाउँमा चाहिँ ग्रेच्युटी नदिने पनि चलन थियो नि त अहिलेसम्म। ती सबैभन्दा मूल कुरो चाहिँ प्रत्येक महिनाको 7 तारिकभित्रमा वेतन दिनै पर्छ, प्रत्येक महिनाको 7 तारिकभित्रमा।
7 तारिकभित्रमा
हजुर, नभए चाहिँ वेतन अड्काएर अड्काएर 15-20 तारिक पनि, कोही बेला त 2 महिनामा पनि दिने गर्थ्यो होइन, अब चाहिँ त्यस्तो चल्दैन। प्रत्येक महिनाको 7 तारिकभित्रमा वेतन दिनै पर्छ, चाहे त्यो कुनै पनि उद्योगको कर्मचारी किन नहोस् अथवा ठेकेदारको कर्मचारी पनि किन नहोस्, तर उनले पनि 7 तारिकभित्रमा चाहिँ आफ्नो वेतन पाएकै हुनुपर्छ। नयाँ कानून अनुसार श्रम ज्यालामा महिला वा पुरुष कुनै भेदभाव राखिने छैन। यो पोस्ट चाहिँ पुरुषको लागि, यो पोस्ट चाहिँ महिलाको लागि भनिने छैन। बराबर यदि ऊ एबल छ भने चाहिँ उसले बराबर हक पाउनु सक्छ। समय अवधि भन्दा धेर अर्थात् ओभर टाइम काम गर्न परे हाजिरा दोब्बर पाउनेछ। यदि ओभर टाइम कसैले काम गर्नुपर्छ भने उनलाई चाहिँ के गर्नुपर्छ त, डबल उसको हाजिरा दिनुपर्छ, त्यस्तो पनि प्रावधान छ। रात्रिको समयमा काम गर्न पर्ने स्थिति आइपरे महिला श्रमिकहरूलाई उनीहरूको इच्छालाई प्राथमिकता दिनुपर्नेछ। यदि लेडिसहरूले, महिलाहरूले पनि राति काम गर्नुपर्ने स्थिति आइलाग्यो भने चाहिँ सबैभन्दा पहिला चाहिँ उनीहरूको इच्छालाई सोध्नुपर्नेछ, के तिमी काम गर्छौ कि गर्दैनौ, अनि भ्याउँछौ भ्याउँदैन, सक्छौ सक्दैनौ सोध्नु पर्यो।
के भ्याउँछ भ्याउँदैन होइन
अनि मात्र उनको इच्छाको विरुद्धमा कुनै काम लगाउन पाइने छैन। त्यसै कारण उनीहरूलाई चाहिँ कुनै किसिमको कर कापमा हाल्न पाइने छैन। नयाँ कानून अनुसार कुनै पनि तहका कर्मचारीहरूले नियुक्ति पत्र अर्थात् एपोइन्टमेन्ट लेटर पाएकै हुनुपर्छ, किनभने एपोइन्टमेन्ट लेटर नदिकन पनि अहिलेसम्म चाहिँ कतिलाई काम लगाइँदै थियो, अब त्यसो गर्नु पाइँदैन हजुर श्रमिकहरूले।
श्रमिकहरूले। हो नि, कानून जति नै सरल हुन्छ सर्वसाधारणलाई त्यति नै राम्रो हुन्छ। भ्रष्टाचारी, अपराधी, जमाखोरी वा जनताको हित विपरीत जघन्य कुकृत्य गर्नेहरू विरूद्ध कठोर दण्डात्मक कानून पनि जरुरी छ र यसैले श्री मोदी सरकारले Criminal Procedure Code CRPS, Indian Penal Code IPC, Indian Evidence Act कानूनहरूको जटिलतालाई समाप्त गरी नयाँ भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता तथा भारतीय साक्ष्य अधिनियम गत वर्ष 1 जुलाई 2024 देखि लागू गरियो, जसमा कैयन अप्रासंगिक अंग्रेजहरूको पालोदेखि चलिआएका कानूनहरूलाई निरस्त गरी ठोस, सहज र सरल तर अपराध गर्नेहरूका लागि कड़ा आधुनिक कानून लागू गरियो भनेपछि श्री मोदी सरकारलाई सुधारहरूको च्याम्पियन भन्न सकिन्छ।
निश्चय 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 सकिन्छ। त्यो त विगत 2014 देखि नै श्री नरेन्द्र मोदी सरकारमा आएपछि, नरेन्द्र मोदी जब सरकारमा आउनुभयो त्यसपछि नै स्पष्ट भइरहेको कुरा हो, त्यो सबैलाई थाहा छ। कठोर, साहसिक तथा जनकल्याणका लागि निर्णयहरू लिनका लागि देशको इतिहासले श्री मोदीलाई सदैव याद राख्नेछ। उनका कर्महरूलाई स्वर्ण अक्षरले लेख्नेछन्।
सुदर्शनजी, यो श्रम संहिता कतिवटा श्रम कानूनहरूलाई पन्साएर एउटा ठोस र सरल कानून ल्याएको हो।
अब हेर्नुहोस्, यो पुरानो कानून अनुसार चाहिँ 29वटा कानूनलाई चाहिँ रद्द गरेर त्यसैबाट छनौट गरेर चाहिँ 4वटा ठोस ठोस कानून निकालिएको छ। तर ती 29वटै व्याख्या गर्न अहिले हामीसँग समय छैन। त्यसैले अहिले भर्खरै मात्र अर्थात् 21 नोभेम्बर 2025 अस्तिको महिनादेखि लागू गरिएको मुख्य मुख्य 4वटा श्रम कानून चाहिँ यस्तो छ, जसलाई हामी 4 बुँदे लेबर एक्ट पनि भन्ने गर्छौं।
हजुर,
म त्यो तपाईँलाई छोटकरीमा सुनाउँछु है ल, अब लामो त समय छैन नि त हामीसँग। र वास्तवमा के छ भने राष्ट्रको 4 बुँदे नयाँ श्रम कानूनमा यसलाई छोटकरी बुझ्ने चेष्टा गर्दा यस्तो हुन्छ कि 1 नम्बरमा कोड ओन वेजेस 2019 त्यो एउटा कानून छ, अनि इन्डस्ट्रियल रिलेसन कोड 2020 अर्को कानून छ, कोड अन सोसियल सिक्युरिटी 2020 यो तेस्रो कानून छ र Occupational Safety Health and Working Condition Code 2020 चाहिँ योभन्दा चौथो नम्बर छ।
चौथो
मोटामोटी अघि हामीले जुन कुरा गर्दैथ्यौँ चारवटा, यही चारवटा हो। र यी चारैवटा कानून अर्थात् एक्ट देशमा 21 नोभेम्बर 2025 देखि नै लागू भएको छ। यदि यसलाई लागू गर्नमा ढिलो भन्दा ढिलो पनि आउने वर्षको, आगामी वर्षको 1 अप्रेलदेखि चाहिँ यो निश्चय लागू भएको हुनुपर्छ। त्यसपछि लागू गर्नेलाई चाहिँ क्षमा गर्ने छैन।
भनेपछि प्रधानमन्त्री नरेन्द्र मोदीको श्रम कानून संशोधन एउटा निर्णय हो त?
यो तपाईले निर्णय भन्यो अवश्य हो, यसको लागि त यसमा कुनै विवादै छैन। यो ऐतिहासिक निर्णय हो, निर्णय मात्रै होइन, ऐतिहासिक निर्णय हो र साहसिक मात्र होइन र एकदमै ऐतिहासिक माथि पनि साहसिक पनि हो। कारण कागजमा त कैयन कानूनहरू बनिए आजसम्म, आजभन्दा अघि पनि, तर व्यावहारिकतामा भने शून्यको बराबर थियो, व्यावहारिकतामा थिएन, खालि कागजमा मात्रै थियो। अनि कसै कसैले चाहिँ विदेशी राष्ट्रहरूले चाहिँ जिस्काएर यो कागजी बाघ पनि भन्ने गर्थ्यो भारतलाई। तर अब चाहिँ साँच्चीकै बाघ हो। अब चाहिँ वर्तमान सरकारले जे गर्छ त्यो भन्छ, जे भन्छ त्यही गर्छ, त्यही गर्छ।
त्यही गर्छ।
हजुर
हजुर त यस श्रम संहिताले हाम्रा देशका श्रमिकहरूको हित रक्षा कसरी गर्नेछ, यसले हाम्रो करोडौं श्रमिकहरूको कसरी लाभान्वित हुन्छ, अलिक विस्तारमा हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् त।
हजुर, विस्तारसँग भन्नाले पनि अब म यसलाई त अलिकति छोटकरी छोटकरी जस्तैबाटै भन्छु, किनभनेदेखि यो समय हामीसँग छैन। कुनै पनि क्षेत्रका कर्मचारीलाई दिनको 8 घण्टा अर्थात् हप्ताको 48 घण्टा भन्दा ज्यादा काममा लगाउन पाइने छैन।
पाइने छैन।
यदि त्यसभन्दा बढी समय काममा लगाउन परे श्रमिकको इच्छा र राजी नै मुख्य भूमिका हुनेछ, इच्छा बेगर लगाउन पाइने छैन। अर्थात् ओभर टाइम खट्नु श्रमिकको इच्छामाथि नै निर्भर हुनेछ। तर प्रत्येक 20 दिन खटेपछि एक दिन चाहिँ हक छुट्टी मिल्नेछ, जसलाई चाहिँ अंग्रेजीमा अर्न लिभ भनिन्छ। अब सारांशमा कुरा गर्न पर्दा पुराना 29वटा केन्द्रीय श्रम कानूनलाई संशोधन गरेर बनाइएको नयाँ 4 बुँदे श्रम कानूनलाई संक्षिप्त रूपमा भन्न पर्दा यसरी बुझाउँ है म ल तपाईहरुलाई।
हजुर,
सबै क्षेत्रका स्वदेशी, हाम्रो देशको सबै क्षेत्रका स्वदेशी कामदारहरूलाई नोकरीको सुरक्षा हुनेछ। सबै तहका कर्मचारीहरूलाई सठिक समयमा वेतन भुक्तान गर्नै पर्नेछ। ओभरटाइम वा रात्रि सेवामा खटाइए नियम बमोजिमको भुक्तान दिन पर्नेछ।
दिन पर्नेछ।
भविष्य निधि वा जीवन बीमाको पूर्ण सुविधा हुन पर्नेछ, अनिवार्य पनि छ। कर्मचारीको स्वास्थ्यमाथि विशेष ध्यान दिन पर्नेछ। 40 वर्ष नागेका कर्मचारीहरूको वार्षिक निशुल्क स्वास्थ्य जाँच पनि गर्नुपर्नेछ। बिना ठोस कारण कर्मचारीलाई नोकरीबाट निष्कासित गरिए तत्कालै मुआब्जा राशि दिन पर्नेछ। प्रसुति अर्थात् हामी जो सुत्केरी भन्छौँ नि, सुत्केरी हाजिरा 12 हप्तादेखि बढाएर 26 हप्ता गरिनु पर्नेछ। अनि त्यो सरकारमा भइसकेको छ, सधैँ 12 हप्ता पाइन्थ्यो, अब चाहिँ 26 हप्ता। 60 वर्ष पुगेर रिटायर हुने श्रमिकलाई न्यूनतम 3000 रुपैयाँ पेन्सन दिनै पर्नेछ। कुनै पनि औद्योगिक संस्थाले 1 अप्रेल 2026 भित्रमा यी नयाँ कानून लागू गर्नु नै पर्नेछ। अनि अर्को कुरो के भने हरेक 5 वर्षको अन्तरालमा सरकारको पक्षबाट उक्त कानूनमाथि समीक्षा र संशोधन गरिनेछ।
सुदर्शनज्यू, तपाई एकजना नामी कवि हुनुहुन्छ। हाम्रा श्रोताहरूलाई यस श्रम संहिताबारे एउटा कविता सुनाउन सक्नुहुन्छ त?
हजुर हेर्नुहोस्, अब यति बेला यो कविता भन्ने स्थिति त छ छैन, मुड पनि छ छैन, तैपनि अब तपाईहरुले जुन भन्नुभयो म यसलाई कोसिस गर्छु एउटा सानो कविता, अलिक त्यसलाई ध्यान दिएर सुन्नुहोस् है ल।
हजुर,
हजुर म भन्छु है, अब यसको शीर्षक के राखौँ भने यति बेला उज्यालोको किरणहरू राखौँ न होइन, र श्रमिकहरूको लागि होइन।
लेबरहरूको लागि, हजुर, श्रमिकहरूको लागि। हजुर,
चियाको श्रमिकलाई मात्र होइन, देशव्यापी मजदुरहरूको हितार्थ कैयन पुस्तापछि बल्ल बल्ल आज सहजको सास फेर्ने मौका दिलायो केन्द्र सरकारले दिलाइदिएको श्रमिक पक्षका यी चार बुँदाहरू, जुन चाहिँ चार बुँदे हामी एक्ट भन्दैछौँ, श्रम कानून, श्रम संहिता, श्रम एक्ट र लेबर कोडहरूले हामी समग्र कर्मचारीहरूको आङमा अब घामको न्यानो किरणहरू स्पर्श भएको महसुस हुँदैछ। हामी पीडित र शोषित कर्मीहरूलाई बिस्तारै बिस्तारै मन्द गतिमा अघि बढाउँदैछ।
वाउ, कति राम्रो कविता भन्नुभयो तपाईँले। धेरै धेरै धन्यवाद अनि नमस्कार।
यस महत्वपूर्ण विषयमा चर्चा गर्न मलाई मौका जुन तपाईहरूले दिनुभयो यसको लागि आकाशवाणी खरसाङ लगायत सम्पूर्ण श्रोताहरूलाई आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद चढाउँदछु।